टप पनि हो। Mountain Everest is the highest mountain of the world. It is in Nepal. Tenzing and Hillary reached the top of together. They were the first people who reached the top. इङ्ग्लिसमा हो।
यस्तो राम्रो
अनि झलमल्ल रङ्गहरूका लच्काइएको क्षण, सारा झार र पात रुखहरूले गाना झिके झुमझुम, गानाकै दुनियाँ बनाऊ नयाँ खोली नयाँ समसम।
दिएनन् त्यो त्यसो
हो ठिकै छ, ध्यान असल हुनुहुन्छ गुरु, मैले जाने त्यही तपाईँलाई केही पनि भन्ने छैन, उहाँलाई अरूलाई पनि केही भन्ने।
मलाई केही तिमीलाई नचाहेको भन्नुभयो भने हामीले कहिले पनि होइन।
समाज र राष्ट्रमा चित्तपूर्वक कुरा त्यो पोखरेल मेरा विरोधी हुन्, त्यहाँ घर भत्काइदिने पनि घरै के अरे, त्यहाँबाट उहाँहरू अब किन्न चाहिए त्यहीँ जानु पर्यो। होइन क्या, किन्न चाहिए त्यहीँ जानु पर्यो क्या।
कुराले गर्दै गरे अर्का चोर्ने ढाँट्ने या गर्ने त्यहाँ अर्का खान पाए आउँदो भन्ने फट्ने गर्ने रोडा भँडारीहरू छन्, अरू छन्, तर भए पनि तर यिनी त्यस्ता पाराका एकदम यिनीलाई बोले गौ प्राणी
यसो बाटामा कहिले भेट्यो भने किल्ती के के बोकेर हिँड्नुहुन्थ्यो, मलाई चिया खान ल्या भन्नुहुन्थ्यो, जहाँ ल्याएर हिँड्नुहुन्थ्यो, बोरा बोकेर हिँड्नुहुन्थ्यो, यही मात्र देख्थ्यौँ हामीले। खाँदाखेरि अब यहाँ पछि आएर थाहा पाइसकेपछि खानेलाई अलिक खुवाउनु पर्छ भन्ने हाम्रो मान्यता हो, त्यति मात्रै। अस्ति
छ, राम्रो छ गढेरी त अलिक डो चारकुने छैन, अलिकता लामो खाले छ। त्यही अनुसार मान्छेले कैयौँ अघि चाको होटेलहरू गरेर चाहिँ कमाए, अरूले पनि कमाए।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्दा छेत्री। दर्शकबिन, हामीले फलोअपको क्रममा ग्रिन सिटी हस्पिटलमा पिएचडी बाबाको चाहिँ यहाँहरूलाई देखाइरहेका छौँ, उहाँको स्वास्थ्य अवस्था कस्तो छ भनेर यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र यति बेला चाहिँ पिएचडी बाबाका गुरुहरू हाम्रो साथमा हुनुहुन्छ, उहाँहरू दुवैजनालाई हेलो टिभी नेपालमा स्वागत गरिहाल्नु। स्वागत छ गुरु यहाँहरू दुवैजनालाई।
आशीर्वाद छ।
धन्यवाद छ।
गुरु यहाँहरूको परिचय पनि गरौँ।
हाम्रो गुल्मी जिल्ला रूपाकोट गाउँ, वडा नम्बर 5, रामो रामो हो।
हजुर,
हामी
म छोरा परेँ उहाँको, त्यही परिचय त्यही नै हो। र खास भन्दाखेरि मलाई सानो समय लिन्छु है त। खास भन्दाखेरि मैले जतिखेर पनि अब रमाकान्त दाई सुरुदेखि नै एकदम क्रान्ति खाले कुराहरू गर्ने है, अब सत्य कुरा पच्नेलाई मात्रै उहाँको कुरा पच्थ्यो। र उहाँ म सानो 9 वर्षदेखि नै अब बाहिर निस्केँ, त्यसपछि चाहिँ अब बुवाहरूको सान्निध्यमा अब बुवाहरूको चाहिँ गुरु शिष्य परम्परा एकदमै थियो त्यतिखेर, त्यो गरिराख्नुहुन्थ्यो। तर अर्को चाहिँ अहिले आएर हामीले युट्युब के के च्यानल मार्फत देखिसकेपछि अझ धेरै धेरै म धन्यवाद हाम्रो यो ग्रिन सिटी हस्पिटलको चाहिँ जो ओनर हुनुहुन्छ हाम्रो लोकबहादुर टन्डन सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु कि जो म अस्ति भर्खर गाउँमा गएर उहाँलाई चिया पिलाएर आउने मान्छेले मैले केही गरेको थिएन, यहाँ यस्तो छ भन्न केही पाएको थिएन, आफ्नो आफ्नै काममा आफ्नो निजीको लागि नै व्यस्त भएको थियौँ। यहाँ आएर उहाँले अति टाढाबाट आएर पनि यसरी ल्याएर उहाँ चाहिँ यो हस्पिटल ल्याएर उपचार सबै गरिसकेर अब ए बहन लाख सबै भएर कुराकानी गर्न लाग्छ बल्ल हामी आएका छौँ होइन। त्यसको लागि चाहिँ यहाँ तक ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद उहाँलाई धेरै जान्छ। त्यसमा पनि अब हामी अब गुरु हाम्रो त रूपाकोट गाविसले हामीलाई गुरुहरू मान्छ होइन, अब त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ धेरै धेरै आशीर्वाद गुरुको नाताबाट धेरै धेरै आशीर्वाद छ। अझै राम्रो हुँदै जाओस्, स्वास्थ्य राम्रो हुँदै जाओस्। उहाँको चाहिँ उहाँ ठिक हुनु भनेको त्यो समाजलाई पनि धेरै उहाँले कल्याण गर्न सक्नुहुन्छ। त्यो खाले वक्तृत्व कला त यहाँ देखिरहनु भएको छ हजुरहरूले, एकदमै देखिरहनु भएको छ। अझ पनि समाजलाई कति कुरो सुधार्नु पर्ने, अहिले चाहिँ त्यहाँका गाउँका सबै त्यहाँ अहिले पनि कोही मान्छे मर्छ भने लास लिएर जाने कोही पनि छैन, त्यहाँ जीप भए मात्रै लाने हो, कोही घाटमा लाने त कोही पनि छैन अहिले गएर हेर्छौँ भन्दाखेरि। तर उहाँ जस्तै यस्ता मान्छेलाई अझै पनि गाउँको त्यति माया छ, यहाँ बस्न खोज्नु भएको छैन। यस्तो मान्छे ठिक भएर जान सक्नुभयो भने पार त्यो गाउँको त्यो एरियाको पनि धेरै उद्धार हुन्छ लाग्छ हामीलाई। त्यसैमा अब चाहिँ उहाँ कस्तो के भन्ने कुरा त म सानोदेखि गएँ, रमाकान्त सर रमाकान्त सर भनिन्थ्यो हामीले त होइन, त्यति मात्रै थाहा छ मलाई, अरू कुरा त्यति विस्तृतमा थाहा छैन। जहाँ यसो बाटामा कहिले भेट्यो भने किल्ती के के बोकेर हिँड्नुहुन्थ्यो, मलाई चिया खान ल्या भन्नुहुन्थ्यो, जहाँ ल्याएर हिँड्नुहुन्थ्यो, बोरा बोकेर हिँड्नुहुन्थ्यो, यही मात्र देख्थ्यौँ हामीले। खाँदाखेरि अब यहाँ पछि आएर थाहा पाइसकेपछि खानेलाई अलिक खुवाउनु पर्छ भन्ने हाम्रो मान्यता हो, त्यति मात्रै। अस्ति मैले भेटघाट भएको थियो गाउँमा पनि, तर त्यसपछि अब कहाँ के भएर कसो भयो भन्ने त त्यति जानकारी मलाई थाहा छैन। अब बुवालाई चाहिँ केही कुरा जानकारी छ कि बुवासित पनि यसो सोधौँ होइन।
बुवालाई म सोध्न चाहन्छु, उहाँ चाहिँ कस्तो खालको मान्छे हो? तपाईँले त बाल्यकालदेखि नै उहाँलाई।
सज्जन मान्छे हुन् एकदम। यिनका बाबुआमा मैले बेसकेन जाने, यिनका दुई भाइलाई चाहिँ मैले जाने, यिनी कान्छा बाउनु जेठा नाम त आएन मलाई, रोमन मात्र नाम आउँछ। यिनी सानो सज्जन मान्छे हुन्, एकदम धार्मिक मान्छे हुन्, धर्म गर्ने अगाडि सर्ने, जौनी जे काममा अगाडि सरेर काम गर्ने। यिनी 5-7 क्लासमा पढ्दा पनि यिनले भाषण गर्ने एकदम अगाडि सर्ने, गाउँमा कोही प्रमुखहरू मान्छे आएको जिल्ला आउँदा पनि भाषण गर्ने नै हुन्। यति सिपालु हुन् कि अघि सरेर कुरा गर्ने, रमाकान्त भण्डारी रमाकान्त भण्डारी चाहिन्छ हामीलाई रूपाकोटमा भन्ने उनको चाहिँ राम्रो प्रचार थियो। त्यही हो बाबु, अरू त के भने हाम्रो त छिमेकमा हामी ल गुरु चिया पकाउनु भने चिया खाने नि, त्यो गुलियो मिठो खाने, बेसी खाएका मान्छे हुन्, खानेमा एकदम दुःख काट्ने मान्छे, कसले हेर्नु कि एकदम सज्जन मान्छे न। गर्दा पर्दा उनको केही ग्रहले केही दिनले आफ्नो कुदिनले गर्दाखेरि यस्तोसम्म भयो बिचरा। त्यहाँदेखि उहाँ बाबुका प्रसाद चाहिँ यहाँसम्म भयो, उहाँलाई धन्यवाद दिन्छु, उहाँलाई धन्यवाद दियोस्, धेरै कुरा धेरै धन्यवाद छ उहाँसित। र त्यही हो, अरू त के भन्नु भन्ने कुरो केही छैन।
ओके, जस्तो कि मैले बुवालाई सोध्न चाहेँ उहाँको परिवारको स्थिति चाहिँ कस्तो थियो, परिवारमा को को हुनुहुन्थ्यो? हुन त उहाँले पनि भनिसक्नु भएको छ यो कुरा, तर तपाईँ त छिमेकी हुनुहुन्छ, तपाईँले बच्चैदेखि निहाल्दै आउनु भएको मान्छे हुनुहुन्छ पिएचडी बाबा, कस्तो हुनुहुन्थ्यो उहाँको परिवार, के थियो?
परिवार राम्रो थियो, हामी त नराम्रो कति कसले सुन्ने होइन। अब बाबु बिमारी भएपछि अलिकति चाहिँ तलमाथि भयो होइन बोलीमा कि बिचरा त्यस्तो भयो नभए चाहिँ एकदम परिवार राम्रो परिवार हो।
होइन, कुकर्म गरे होइन परिवारमा
कुकर्म भन्ने कुराले गर्दै गरे अर्का चोर्ने ढाँट्ने या गर्ने त्यहाँ अर्का खान पायो त भन्ने फट्ने गर्ने रोडा भँडारीहरू छन् अरू छन्, तर भए पनि तर यिनी त्यस्ता पाराका एकदम यिनीलाई बोले गौ प्राणी। बाबुआमा पनि त्यस्तै हुन्, दाजु छन् अहिले दाजु पनि त्यस्तै छन्, यिनका दाजुका परिवारहरू त्यस्तै छन्, यिनी पनि त्यस्तै छन्, सज्जन मान्छे हुन् यिनी। हामी त्यही हो सदा।
जस्तो कि हामीले सुन्नमा आएको अनुसार हाम्रो टन्डन सरले पनि भन्नुभएको छ र अरू मिडियाहरू मार्फत पनि हामीले के जानकारी पाएको थियौँ भने उहाँ चाहिँ केही वर्ष जङ्गलमा पनि गएर बस्नुभयो भन्ने जस्तो कुरा पनि हामीले सुन्नमा आएको थियो। त्यो चाहिँ खासमा के थियो बुवा?
कहिले अब क्यारन बिचरा जङ्गलमा अब गई बसे एउटा बस्ने राम राम भन्ने भगवान् कीर्तन गर्ने यस्तो गर्थे यिनले, गर्थे गर्थे।
हजुर। ओके, जस्तो कि तपाईँले भन्नुभयो उहाँ चाहिँ धेरै राम्रो मान्छे हुनुहुन्थ्यो पिएचडी बाबा होइन, अहिले सबैले चिन्नु पनि हुन्छ, राम्रो हुनुहुन्थ्यो, राम्रो भाषण गर्नुहुन्थ्यो होइन। पछिल्लो चाहिँ केही समयमा चाहिँ उहाँको अलिकति मानसिक स्थिति नै भनौँ होइन, अलिकति बिग्रेर उहाँ जङ्गलमा पनि जानुभयो, भगवान्को पनि गुणगान गाउनु पनि भन्नुहुन्थ्यो। के चाहिँ भएको थियो उहाँलाई ठ्याक्कै तपाईँले त नजिकबाट निहाल्नु भएको थियो,
होइन यसो उहाँको दिमागै अलिकति चाहिँ ठिक नभएको, अरू केही अब त्यो त के कारण त्यो त भित्री कुरा त इन्जिनियरिङ कुरा त हामी जान्ने कुरो भएन, त्यो कुरो जान्ने कुरो भएन, दिमागै भएर
के कारणले जस्तो लाग्छ
के भन्नु,
सज्जन मान्छे एकदम सज्जन मान्छे हुन्, केही भन्नु छैन यिनलाई। औधुले भन्ने कुरा भन्ने कुरै छैन, सज्जन मान्छे एकदम, अरू भन्ने केही छैन।
हजुर।
अब
ओके, जस्तो कि तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो उहाँ यहाँ हुनुहुन्छ भनेर चाहिँ, यो कुरा चाहिँ कसरी थाहा पाउनु?
यहाँ फेसबुकबाट हेरेँ, म हरिद्वार गएको थिएँ अहिले, हरिद्वार गएर फर्कँदाखेरि फेसबुक चलाउँदाखेरि फेसबुकबाट हेरेँ, हेर्दा थाहा भयो। म यहाँ आउने चाहिँ तुरन्त आएको आएँ, त्यहाँ फेरि नि दिन दिन बिराएर आएको छु, अस्ति पनि आएको, आज पनि बाबुलाई फेरि बाबु छोरो एक गरी बिना नभयो भने जाम बाबु एकछिन गएर भेट गरौँ, बाबुसित छिमेकको मान्छे भेट गरौँ, काम दुःख पर्दा काम गर्ने मान्छे हुन्, अहिले दिमागले त्यस्तै भयो बिचरा भनेर चाहिँ भेट्नु भनेर आएको।
हजुर, जस्तै कि उहाँ चाहिँ गाउँमा हुँदाखेरि कस्तो कस्तो कामहरू चाहिँ गर्नुहुन्थ्यो?
होइन राम्रो गर्दैन, नराम्रो काम कसले गर्दैन बिचरा। अहिले त बिचरा एक दुई वर्ष अगाडि त अब आफ्नो बिमारले गर्दाखेरि अब दिमागले काम नगरेर
पैसा चाहिए ढुङ्गा ओसारेर पैसा कमाउनु
यिनीलाई पैसा दिनु त दिन्थे, पैसा हामी जसले पनि लौ पैसा भनिदिनु दिने, अब हामीले त गरियो, हामी त पैसा दिनुभन्दा पनि खानै दिन्थ्यौँ कि यसलाई त जत्रो खान्थ्यो नि। अब फेरि यसले खाने भने गुलियो भनेपछि चिया अब 3 महिना 4 महिना चाहिँ चिया खाने कि लौ ल्या अलि ल्यायो भने खाने, भात खाने, भात हामीले पकाएर नखाने बरु आफै पकाएर खाने, त्यस्तोसम्म गरे यिनले।
ओके, जस्तो कि यति बेला चाहिँ हामीसँग पिएचडी बाबा पनि हुनुहुन्छ, उहाँले चाहिँ धेरै कुरा पनि भन्नुभएको छ हाम्रो गुरुले, उहाँलाई चिन्नुहुन्छ? चिन्नुभयो उहाँ गुरुलाई?
कसलाई गुरु उहीँ घर छिमेकीमा हामी त्यहीँ अलि तलतिर अलि माथि त्यहीँ त
त्यही हो।
हजुर हजुर, जस्तो कि उहाँले चाहिँ तपाईँको बारेमा धेरै कुराहरू भन्नुभयो होइन, उहाँले भन्नुभएको कुराहरू सबै सत्य त हुन् नि होइन बाबा?
छिमेकी हो। सब राम्रो कुरा गर्नु, नराम्रो मैले सुन्न के यहाँ कतै सोद्धा पनि के कुरा सब राम्रो
हजुर हजुर हजुर।
अब बिचरा एक दुई वर्ष अगाडि चाहिँ उनले बिचरा आफ्नो बिमारको उसले यो सबै सबै भगवान्को हाम्रो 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 यो सबै कसैको तपाईँको नै होइन, हाम्रो घर यो घर तपाईँको होइन कि यो घर त भगवान्को हो भन्ने हामीलाई त्यस्तो भन्ने गर्थे कि त्यस्तो गरी गर्थे यिनले, राम्रो गर्थे।
गर्नु। त्यसरी भन्ने नि, त्यति राम्रो बोल्ने मानिस
ओके, बाबाको बारेमा चाहिँ धेरै राम्रो कुरा पनि उहाँले गर्नुभयो होइन, उहाँले चाहिँ तपाईँलाई चाहिँ बाल्य अवस्थादेखि नै निहाल्दै आउनुभएको थियो।
होइन अब बाल्य अवस्था भन्न त सकिन्न, अब अलिकति सम्झेर भने क्या बाल्य अवस्थाबाट सँगै बसेका हौँ कि हामी छिमेक
बहुत राम्रो। त्यहाँ एउटा पोखरेलको दोकान छ के र, त्यो पोखरेल मेरा विरोधी हुन्, त्यहाँ घर भत्काइदिने घरै के र, त्यहाँबाट उहाँहरू अब किन्न चाहिए त्यहीँ जानु पऱ्यो।
हजुर हजुर
बाटाले गर्दाखेरि
हजुर
होइन क्या, किन्न चाहिए त्यहीँ जानु पऱ्यो क्या र, त्यहाँबाट
हजुर।
त भन्नु भएन, उनीहरूले उपकार गर्नुभएको हो, गाउँले उनलाई नराम्रो कसैले पनि गरेको छैन, बोलिन पाप लाग्छ कि एकदम नराम्रो कसले गरेका होइन, किनभने त्यही बाटो आयो कि बाटो त्यही आयो,
त्यहीँ जानुहुन्छ भन्ने त्यस्तै त्यहाँबाट जे चाहियो त्यहीँ किन्न पर्ने, नराम्रो केही उनले केही गर्नु होइन।
बाटो पऱ्यो, बाटोमा चाहिँ बाटो परेपछि
बाटो पर्दाखेरि उनको घडेरलाई केही गरेको छैन, अब तर्काएर एकदम मिलाएर ल भन्ला त, तर उनको केही दुःख आफ्नो बिमारले गर्दाखेरि त्यस्तो मानसिक त्यो भएर अरू केही छैन। उनीहरूले त छाप्रो टिनको छाप्रो लगाइदिएका विषय कसिएर नगरेका होइनन्, गरेका हुन्।
त्यो छाप्रामा पनि मैले केही नचाहिने कसैलाई हान्ने पिट्ने, तैँले यो काम गरिस् भन्ने पारे भन्ला।
होइन गरेन, तिमीलाई त्यो तिमीलाई नचाहिने गरेपछि भन्नै मिल्दैन, क्यार भनौँ क्यार भनौँ छैन।
छाप्रो छ गुरु त्यो अहिले।
अहिले घडे जम्मै लथालिङ्ग भयो, गाउँहरूको कुरो लथालिङ्ग भयो।
घडेरी छ, राम्रो छ घडेरी, त अलिक डो चारकुने छैन, अलिकता लामो खाले छ। त्यहीँ बसेर मान्छेले कैयौँ अघि चाको होटेलहरू गरेर चाहिँ कमाए, अरूले पनि कमाए, यिनले पनि गरे। खाने त हेर्नुहोस् 6 महिना दुध हो जो खान्थे, खाने भास मानेनन् उनले, खाएर चाहिँ भ्याइएका उनीहरूले। अझ उहाँ गेडियाको खेत थियो, एउटै गरो 6-7 महिना धान गर्थ्यो, त्यो बेचेर खाएर मिठाई खाएर भ्याए। यता मान्छेहरू काटे हो हो
बेच्नु भएको खेत बेच्नु भएको
खेत बेच्नुभयो तपाईँले?
त्यो गेडिया रुखो खेत बेचेर त्यहीँ बरबोट किनेको हो कि त्यही त किनेको हो कि त ज्ञान प्रसासीमा 8000मा।
उतिर जमाना मैले त 8-9 नि
हजुर
सत्य कुरा गर्नुभएको छ।
त्यो हो त्यो हर्लुङ पनि यिनीहरूको जग्गा छ, अझै पनि छ, खरेनहरू छ हर्लुङ भन्ने ठाउँमा।
हर्लुङ दाईको छ दाई।
त्यहाँ बिक्री हुने कुरो 4 बजी त्यहाँ आएर त्यहाँ गएर आयो, तल 1000 दिने हामी जान्नौँ। हुन त त्यही बाटो म खेतमा हिँडेँ अघि त यिनीहरूले घाँस काट्ने, हाम्रो खेतमा आएर घाँस काट्ने गर्ने गर्थे, तर अहिले जान सकिन्न कि त्यहाँ समयले जो उस्तो गरायो त्यस्तो छ।
अहिले पिएचडी गरेँ के सब धनी हुनु हो के र। पहिला पैसाको बहुत महत्त्व थियो। मैले यो गाउरी दाउला सुनमा पिएचडी गरेँ क्या तामामा। तामालाई सुन कसले भनेको थियो र होइन र? त्यो गतिलो कुरा आयो रिस उठ्छ फेरि, के गर्ने, जौन भएका कुरा ती नै हुन्। अब त्यो पृथ्वी सम्पूर्ण ब्राह्मणमा होइन कस्तो सबलाई धनी हुन स्वाद फेर्नु भयो कुरा यति नोबेल प्राइज दिए।
यिनलाई बिमार हुन्न त भने रूपको टाँडले गर्थे, अलिकता गर्ने मान्छे हुन् कि अब क्या नि आफ्नो बिमारले गर्दाखेरि हो।
तर यति लामो समयसम्म उहाँलाई चाहिँ कसैले पनि चाहिँ जुन एउटा औषधि उपचारको विषयमा कसैले पनि सोचेन त यति लामो समयसम्म।
सोचेनन्, कसैले पनि सोचेनन्, के उनले पनि त्यो त्यसमा उनले पनि ध्यान दिएनन् कि, उनले पनि ध्यान दिएनन् त्यो त्यसो
हो ठिकै छ, ध्यान असल हुनुहुन्छ गुरु, मैले जाने त्यही हो। तपाईँलाई केही पनि भन्ने होइन, उहाँलाई अरूलाई पनि केही भन्ने।
भन्नु मलाई केही तिमीलाई नचाहेको भन्नुभयो भने कि राम्ररी कहिले पनि होइन, कहिले भनिन्न।
समाज र राष्ट्रमा चित्तपूर्ण कुरा छ।
राम्रो मान्छे हो, आमा पनि अब राम्रै मान्छे हुन्, एकदम सज्जन हुन् बाबाआमा।
ओके, म पिएचडी बाबालाई एउटा कुरा सोध्छु। उहाँले चाहिँ तपाईँको बाल्य अवस्थाको बारेमा धेरै कुरा गर्नुभयो, सानैदेखि सहयोग गर्थे, गर्दै हिँड्नुहुन्थ्यो उहाँले पनि भन्नुभएको थियो होइन। बाल्य अवस्थामा चाहिँ ठ्याक्कै सम्झिनु पर्दा रमाइलो गरेका कुनै पलहरू तपाईँलाई याद छ?
कसले रमाइलो गरे?
हजुरले कुनै दिन?
मैले
हजुर हजुर हजुर, उहाँले भन्नुभएको थियो तपाईँ सबैलाई सहयोग गर्दै हिँड्नुहुन्थ्यो भनेर होइन, दुधहरू सबै कति धेरै खानुहुन्थ्यो, मिठाई खानुहुन्थ्यो धेरै अनि भन्नुभएको थियो। बाल्य अवस्थामा केही त्यस्तो राम्रो काम गरेको केही याद छ तपाईँलाई?
मेरा बा आमाले पकाएर खाँदैनहुन्थ्यो बाल्य अवस्थामा, मैले मिठो मिठो खाएर हुर्केको।
हजुर
बा आमा बहुत धनी हुनुहुन्थ्यो क्या, अलिअलि धनी होइन, कस्तो कस्तो धनी।
हजुर
खानुलाई त
त्यस्ता बा आमाले चाहिँ मलाई पाल्नु हो, हुर्काउनु हो। सम्पत्ति हाम्रो थियो, हाम्रो त्यही घर एउटा बाली नबनाउने, ढुङ्गा लाएर टिन लाएर खरको छानो भएको 19 हातको घर थियो।
हजुर
यो दुईवटा घर हुन्, बुढा घरमा पनि खरै थियो। त्यसैले गर्दा त्यति थाहा नभएकोलाई अलि कस्ता धनी हुन् कि होइनन् कि भन्ने कुरा हुन्थ्यो।
हजुर
नभए हामी सम्पन्नशाली, हाम्रा घरमा त्यो कति 100 तोला सुन त त्यहीँ आमाले राख्नु छ, उहीँ घरभित्रको सुन क्या 100 तोला।
हजुर
एउटा
Mountain Everest it is the highest mountain of the world, त्यो बहुत राम्रो लाग्ने रहेछ मामालाई क्या English. Mountain Everest it is the highest mountain of the world, it is in Nepal. Tenzing and Hillary reach the top of together, they were the first people who reach the top. म रिच the top पनि हुन्छ, टप पनि हुन्छ।
भनेपछि
Mountain Everest it is the highest mountain of the world, it is in Nepal. Tenzing and Hillary reach the top of together, they were the first people who reach the top. इङ्ग्लिसमा हो
हजुर
यस्तो राम्रो
अनि एउटा
त्यो,
भन्ने मान्छे
लास्टमा सुन्नु न, हो र अर्थ बुझ्छन् सबै।
मैले अर्थ लगाइदिन्छु त्यसको। माउन्टेन अर्थ लगाइदिन्छु क्या यहाँ। माउन्टेन एभरेस्ट संसारमा मै झैँ छै पानी पानी जललाई भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको,
बिहाको बेलाको भनिदिनु नि त, बिहाको बेला।
त्यही त त्यही बिहा पानी भन्छु।
हजुर हजुर
मै झैँ छैन विचित्र अरू केही कुरा संसारमा सुन्दर, मेरो बास समुद्रमा छ गहिरो निलो बडे मन्दिर, अन्तै छैन जहाँ अगाध जलको छन्छालका उर्लन, ठुला फिँज लगाउँदै सिउरमा गडगड पहाडै भन, मेरो यो महिमा हिमालय महान चाँदी चुला यसरी, घेरा उत्तरमा छ जो झिलिमिली शोभा हजारौँ थरी, बल्ने साँझ बिहान सुनहला वैकुण्ठमा झैँ ओम परमात्मा वैकुण्ठमा झैँ झलमल, बस्छन् श्री शिव पार्वती दुईजना आनन्दमा भई शीतल, गाई झर्दछु झन्झनी म चन्दुवा आकाश पारिकन, इन्द्रेणी झलमल्ल रङ्गहरूका लच्काइएको क्षण, सारा झार र पात रुखहरूले गाना झिके झुमझुम, गानाकै दुनियाँ बनाऊ नयाँ खोली नयाँ समसम। त्यही हो महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको।
हजुर।
त्यति भने मैले तिनवटा 12वटा सेन्टेन्स।
ओके, भनेपछि यति बेला चाहिँ हामी अन्तिममा पनि छौँ। अन्तिममा पिएचडी बाबा उहाँ गुरुलाई के भन्नुहुन्छ? गुरुलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई यहाँसम्म भेट्न आउनु भएको छ, मिठाई लिएर आउनु भएको छ।
उहाँ गुरु सम्पन्न मान्छे हो, धनी मान्छे हुनुहुन्छ।
उहाँका छोरा दुई भाइले आचार्य पास गरेका हुन् कि जस्तो लाग्छ। र उहाँ शिक्षित कुलमा जन्म लिनुभएको थियो, शिक्षित पनि हुनुहुन्छ र दया भन्ने कुरा राम्रै देखिन्छ, दया छ।
हजुर हजुर
अरू खाना उहाँले जस्तो मिठो त कसले खान्छ र भनी जसरी खानुहुन्छ, उहाँ जसरी सुकै परमात्माको पूजा गर्ने, अब ठुला यज्ञमा यज्ञमा यस्ता श्राद्धहरू बनाउन पनि उहाँ हिँड्नुहुन्छ, यस्तै कामहरू। र उदारवादी हुनुहुन्छ, उहाँलाई उपाध्याय भन्छन्, उपाध्याय जो हुनुहुन्छ जैसी होइन उपाध्याय हुनुहुन्छ। र उहाँको शरीर पनि राम्रो बलियो छ र उहाँमा यही साँचो कर्म, साँचो नीति, साँचो धर्ममा नै विश्वास छ। मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
अन्तिममा बुवा के भन्नुहुन्छ?
अरू के भने केही भन्नुको छैन, अब ठिकै भने बाबुले त्यो कुरा हो, त्यहाँ कुरो काटेको कुरो छैन यसमा कि सही कुरा भनेको र के भनौँ र,
एकदमै।
हामीसित कहिले झगडा पनि थिएन कि,
राम्रो कुरा भने छै के हाम्रो पेरोमा एकदम
कहिले एक दिन केही यसो उसो केही।
कहिले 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 नराम्रो हाम्रो कहिले भएन कि कहिले भएन।
हजुर, हस् हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, जय नेपाल।
जय।